राजनीति राज्य नीति बिना राज्य चल्दैन र त्यसको लागि हामीलाई राजनैतिक दलहरू पनि चाहिन्छन्। तर अहिले आएर अघि पनि हामी यहाँ भएकै एकजना अधिकार कर्मीसँग कुरा गर्दै थिएँ। मैले भन्दै थिएँ हामीसँग राज्य छ, राज्य नीति पनि गरिराखेकै छन्, राजनीति पनि गरेका छन्। तर राजनीति भनेको, अनि उहाँले मलाई भन्नुभयो राजनीति भनेको अब समाजसेवा रहेन, जबकि राजनीति, राज्य नीति, समाज, देश, अल्पसङ्ख्यक अथवा जो सक्ने छैनन् उनीहरूका लागि बढी ध्यान दिनुपर्नेमा अब एउटा के हुन गयो, एउटा यो पेसा हुन गयो र बेला बेलामा त्यो व्यापार भएको पनि हामी सुन्दछौँ। र अहिले हामी देशको हालत हेर्छौँ, एउटा ठुलो जसबाट मानिसहरूले धेरै अपेक्षा गरेका थिए त्यो पार्टी टुक्रियो। अब ठिक भयो कि बेठिक भयो, जसलाई जसलाई जे जे लाग्छ त्यो आफ्नो पर्सेप्सन, आफ्नो इन्टरप्रिटेसन, आफ्नो ओपिनियन हो। अब देशलाई फाइदा भयो कि भएन त, होइन? जो कमजोर छन् उनीहरूलाई त्यहाँबाट ध्यान पुग्यो कि पुगेन त? अल्पसङ्ख्यकलाई ध्यान पुग्यो कि पुगेन त? अब उनीहरू जब आपसमै झगडा गर्दै समय बिताउँछन् र उनीहरूको फोकस चाहिँ अन्तर्व्यक्तित्वको सङ्घर्ष, अन्तर्व्यक्तित्वको वाद विवाद, त्यो वादको विवाद पनि होइन। मैले त त्यसमा कुनै वादको विवादै देखिनँ। वादको विवाद गर्ने हो भने वादको बहस गरौँ न, ठिक छ नि, गरे हुन्छ नि वादको बहस, किन नगर्ने? वादको बहस पनि छैन, वादको विवाद पनि छैन। छ के त भन्दाखेरि अन्तर्व्यक्तिको झगडा छ। ती हाम्रा नेताहरू हुन् फ्रेङ्कली, होइन? अब कहाँबाट गए ती नेता? अब त्यो हाम्रो घर टोल समाजका त हुन्थ्यो, कहाँ कहाँ हुन्थ्यो, होइन? ती बाहिरका त होइन नि त। भने ती हाम्रै समाजका उपज हुन्। अब किन तिनीहरू त्यस्तो भए त? अनि हामी कुनै बाहिरी शक्ति आदि इत्यादिलाई दोष दिन्छौँ। हामी बाहिरी शक्तिको कुरा गरेको त म त ठ्याक्कै मान्दै मान्दिनँ। हामीहरू अन्तर्व्यक्तित्वको झगडा, वाद विवाद, कुर्सीको झगडा आदि गरिरहेका छौँ। दोष हामी बाहिरकोलाई दिन्छौँ। बाहिरकोले उसको स्वार्थ सिद्धिका लागि, स्वार्थ पुरा गर्नुको लागि के भने होला, के गरे होला। राजनीतिमा र अन्तर्राष्ट्रिय राजनीतिमा त गर्छ नि त, उसले त के के भन्छ भन्छ नि त। आजको यस कार्यक्रमका सभापति विदुर अधिकारीज्यू र अरू मिडिया सरोकारमा भएका मित्रहरू, हाम्रो माननीयज्यू अख्तर कलाम मुसलमानज्यू र मान्यगण सबैले दिदी भन्ने गरेका छन् धेरै जसोले, मेरो त बहिनीहरू हुन्। र बहिनीहरूलाई पनि विशेष बधाई दिन चाहन्छु मिडिया एडभोकेसी फोरमलाई। र मिडिया एडभोकेसी फोरमले एउटा मिडिया र समाज दुईटाको कम्बिनेसन गरिरहेको छ अनि मानव अधिकारमा पनि काम गरिरहेको छ। यो एक प्रकारको यो युनिक कम्बिनेसन र म त भन्छु युवा वर्गहरूले जुन गरिरहनु भएको छ त्यो निकै ठुलो प्रशंसाको कुरो हो। अघि फ्रिडम फर अलको महासचिव खगेन्द्र ओलीजीले पनि बताइसक्नु भएको छ, हाम्रो समाज झन् झन् विकास भएर अनि झन् झन् समस्याहरू कम भएर जानुपर्नेमा समस्या दिनदिनै बढ्दैछ। कहिले पश्चिममा त कहिले पूर्वमा विभिन्न किसिमका अपराधहरू भइरहेका छन्। ती अपराधहरूलाई कानुनको भरले मात्रै त्यसको निवारण गर्न सकिएला जस्तो चाहिँ मलाई लागेन। र एउटा दृष्टिकोण चाहिँ के भनेदेखि हामीले सानैदेखि हाम्रा बालबालिकाको उमेरदेखि नै तिनीहरूलाई हामीले एजुकेट गरेर ल्याउने हो र कसैको पनि अधिकार को चाहिँ एउटा मार्जिनलाइज गर्न पाइँदैन, त्यसलाई छेउलाउन पाइँदैन र सबैको आदर गर्नुपर्छ भनेर।
हुन त घरमा त परिवारमा त विभिन्न ठाउँहरूमा मन्दिर मस्जिद चर्चहरूमा त भनिआएकै छौँ, तर त्यसलाई चरितार्थ गर्ने क्रममा चाहिँ अझै पनि हाम्रो समाज, हामीहरू समाज भनेको को हामीहरू नै हौँ, कमजोर छौँ। अब यो सामाजिक पक्षको कुरा भयो। अब मानव अधिकारको कुराहरू गर्दाखेरि अहिले पनि हाम्रो संरचनागत जटिलताहरू छन्। मानव अधिकारलाई राम्ररी उपयोग गर्न नपाउने र अल्पसङ्ख्यक जातीयताका आधारमा अथवा आफ्नो फेथ, आफ्नो विश्वास अथवा आस्थाको आधारमा छेउ लगाइने त्यो संरचनागत जटिलता अहिले पनि हाम्रो छ। र त्यो संरचनालाई, त्यो चाहिँ स्ट्रक्चरल प्रब्लमलाई हामीले अहिले पनि एडिक्वेटली एड्रेस गर्न सकिरहेका छैनौँ। त्यसमा हामी लागेको लागे नै गर्नुपर्छ। यहाँ नजान्ने त हामी कोही पनि छैनौँ र सबै एउटै लाइनमा एउटै सोचकाहरू भएको हुनाले एउटा भन्ने चलन छ नि, प्रिचिङ the converted, जसले बुझिसकेको छ होइन, जो त्यही लाइनमा लागिरहेको छ, हामीहरू जो अहिले यहाँ छौँ हामी आपसमा मात्रै यो भएन त्यो भएन भनिराखेको जस्तो लाग्यो। र जसले बुझेको छैन त्यसलाई बुझाउने क्रममा पनि हामी अझै अगाडि बढ्नु बाँकी नै छ। मेरो एउटा दृष्टिकोण चाहिँ त्यहाँ छ। अब त्यसलाई तपाईँ तालिम भन्नुहोस् अथवा त्यसलाई सचेतना भन्नुहोस् अथवा उसको तर्फबाट एडभोकेसीको गर्ने काम भन्ने गर्नुहोस्, जे भन्नुहुन्छ त्यसलाई, त्यसमा चाहिँ हामीहरू अझै पनि लाग्नु हामी बाँकी नै छौँ। अर्को एउटा कुरा म भन्छु, राजनीति राज्य नीति बिना राज्य चल्दैन र त्यसको लागि हामीलाई राजनैतिक दलहरू पनि चाहिन्छन्। तर अहिले आएर अघि पनि हामी यहाँ भएकै एकजना अधिकारकर्मीसँग कुरा गर्दै थिएँ, मैले भन्दै थिएँ हामीसँग राज्य छ, राज्य नीति पनि गरिराखेकै छन्, राजनीति पनि गरेका छन्। तर राजनीति भनेको, अनि उहाँले मलाई भन्नुभयो राजनीति भनेको अब समाजसेवा रहेन, जबकि राजनीति राज्य नीति समाज देश अल्पसङ्ख्यक अथवा जो सक्ने छैनन् उनीहरूका लागि बढी ध्यान दिनुपर्नेमा अब एउटा के हुन गयो, एउटा यो पेसा हुन गयो र बेला बेलामा त्यो व्यापार भएको पनि हामी सुन्दछौँ। र अहिले हामी देशको हालत हेर्छौँ, एउटा ठुलो जसबाट मानिसहरूले धेरै अपेक्षा गरेका थिए त्यो पार्टी टुक्रियो। अब ठिक भयो कि बेठिक भयो, जसलाई जसलाई जे जे लाग्छ त्यो आफ्नो पर्सेप्सन, आफ्नो इन्टरप्रिटेसन, आफ्नो ओपिनियन हो, त्यसमा यही यही र त्यही भन्नु त जरुरी छैन। तर कुरा के हो भने अब देशलाई फाइदा भयो कि भएन त, होइन? जो कमजोर छन् उनीहरूलाई त्यहाँबाट ध्यान पुग्यो कि पुगेन त, अल्पसङ्ख्यकलाई ध्यान पुग्यो कि पुगेन त? अब उनीहरू जब आपसमै झगडा गर्दै समय बिताउँछन् र उनीहरूको फोकस चाहिँ अन्तर्व्यक्तित्वको सङ्घर्ष, अन्तर्व्यक्तित्वको वाद विवाद, त्यो वादको विवाद पनि होइन। मैले त त्यसमा कुनै वादको विवादै देखिनँ। वादको विवाद गर्ने हो भने वादको बहस गरौँ न, ठिक छ नि, गरे हुन्छ नि वादको बहस, किन नगर्ने होइन? वादको विवाद पनि ल भइगयो नि त, मान्छेहरू हो, ह्युमन बिइङ हो, अब वादको विवाद पनि गरेर ल। तर अब यहाँ त बहस पनि, वादको बहस पनि छैन, वादको विवाद पनि छैन। छ के त भन्दाखेरि अन्तर्व्यक्तिको झगडा छ। ती हाम्रा नेताहरू हुन् फ्रेङ्कली, होइन? अब कहाँबाट गए ती नेता? अब त्यो हाम्रो घर टोल समाजका त हुन्थ्यो, कहाँ कहाँ हुन्थ्यो होइन, ती बाहिरका त होइन नि त। भने ती हाम्रै समाजका उपज हुन्। अब किन तिनीहरू त्यस्तो भए त? अनि हामी कुनै बाहिरी शक्ति आदि इत्यादिलाई दोष दिन्छौँ। हामी बाहिरी शक्तिको कुरा गरेको त म त ठ्याक्कै मान्दै मान्दिनँ। हामीहरू अन्तर्व्यक्तित्वको झगडा, वाद विवाद, कुर्सीको झगडा आदि गरिरहेका छौँ, दोष हामी बाहिरकोलाई दिन्छौँ। बाहिरकोले उसको स्वार्थ सिद्धिका लागि, स्वार्थ पुरा गर्नुको लागि के भने होला, के गरे होला। राजनीतिमा र अन्तर्राष्ट्रिय राजनीतिमा त गर्छ नि त, उसले त के के भन्छ भन्छ नि त, होइन? तर हाम्रो राष्ट्रवादभित्रको होइन गहिराइ खोइ त। म पनि राष्ट्रवादी, हाम्रो विदुर भाइ पनि राष्ट्रवादी, होइन, द्रौपदी दिदी पनि राष्ट्रवादी, सबै राष्ट्रवादी। अनि झगडा के को त?
भनेपछि त हामी राष्ट्रवादी हौँ कि झगडावादी हौँ? हाम्रो वाद विवाद छैन यहाँ, वाद विवाद भएर सायद बोलाउँदैन थियो होला मलाई चाहिँ। त्यस कारणले एउटा हल्का रूपले हेर्दाखेरि पनि हाम्रो आन्तरिक गहिराई र हाम्रो देशको लागि भनेर सोचाइ कम भयो। अब हल्का कुरा गऱ्यो भन्नुहुन्छ, गफ गऱ्यो भन्नुहुन्छ, टाइम बढी लगायो भन्नु होला। अहिले एमसिसीकै कुरा हेर्नुहोस्, म अघि भर्खर यहाँ सहकर्मीसँग कुरा गर्दै थिएँ, के गरायो काम र काजको तमासा कति वर्ष भयो भन्नुहोस् त? अहिलेको कुरा हो त्यो, कति वर्ष भयो? अहिलेसम्म चाहिँ हाम्रो टुङ्गा लागेको छैन। जबकि अरू देशको हेर्नुहोस् त, जब यो स्ट्राटेजिक कुरा आउँछ, सामरिक अथवा रणनैतिक कुराहरू आउँछ, उनीहरू ठ्याक्क मिलेको हुन्छ। अनि एउटा निर्कल भएपछि बल्ल बाहिर डिक्लेयर गर्छ। हाम्रो त्यो डिक्लेयर त कहिले भइसक्यो, को को आएको छैन र के भन्ने र कसो भने अझै पनि हामी निश्चित छैनौँ। अनि हामी के को बहस गर्दैछौँ त, कसका लागि बहस गर्दैछौँ त? त यो सब कुराहरूले हामीलाई, हामी साधारण भनौँ न, त्यति साह्रै साधारण पनि त होइनौँ, हामी साह्रै अचेतन पनि छैनौँ। पछि यस्तो कुराले हामीलाई पिरोल्छ। अनि जब हाम्रो नेताहरूलाई हामी यो त भएन नि तपाईँहरूको भन्यो भने होइन गर्दैछौँ नि भने भन्छन्, कुरो त्यसै टारिदिन्छन्, कुरो सुन्दैनन्। तर फेरि म फर्केर भन्छु, त्यो नसुन्ने आदि इत्यादि त्यो इग्नोर गर्ने होइन, राम्रो किसिमको बहस नगर्ने, क्वालिटी बहस नगर्ने, अन्तर्व्यक्तित्वको कुरा बनाउने त्यो कहाँबाट आयो त? त्यो हाम्रै समाजबाट उब्जायो। त्यस कारण हामीले समाज र अहिलेको हाम्रो युवादेखि लिएर अझ सानो किशोर किशोरीहरूलाई नै हामीले उनीहरूले बुझ्ने गरी उनीहरूको भाषामा, अनि यो विरोधका लागि विरोधको भाषा होइन, विश्लेषण गर्ने र त्यो विश्लेषण गरेको निष्कर्षलाई आफ्नो लाइफमा उतार्ने, आफ्नो जीवनमा, आफ्नो बानी व्यवहारमा, अनि जे हामी कुरा गर्छौँ नि त्यो अनुसार चल्ने। हामी भन्छौँ नि वक the talk, हामी जे बोल्छौँ त्यस अनुसार चलाउँ त। यो फेरि मैले भनेको कुरा तपाईँहरूको लागि कुनै नयाँ कुरा पनि होइन, यस्तो तपाईँले धेरै सुनिसक्नु भएको छ। र पनि हामी त्यही कुरामा चाहिँ अझै सफल भइसकेका छैनौँ। भनेदेखि अब मैले मेरो अन्तमा निष्कर्षमा के भने, मिडिया एडभोकेसी फोरम धेरै पुरानो संस्था होइन र यसमा हामी बाहिरबाट अथवा भित्रबाट सल्लाहकारको रूपमा भनौँ अथवा एउटा दाजुको रूपमा भनौँ अथवा अङ्कलको रूपमा भनौँ होइन, नजिक भएर हामी सल्लाह विचारको हामी आदान प्रदान गर्छौँ, गरौँ, गर्दै रहौँ। अनि हामी बेला बेलामा छलफल गर्छौँ। अनि मलाई यो छलफल भन्ने शब्द अचेल मन पर्न थाल्यो। यो छल गरेर निकालेको फल कहाँ राम्रो हुन्छ? यो कहिले पनि राम्रो हुँदैन। हाम्रो संस्कृति नै छलफल छ। अनि मैले भने नि, हामीलाई स्ट्रक्चरल प्रब्लम छ क्या, हाम्रो सोचमै गडबड छ। मिटिङमा बोलाएर छलफल गरी निर्णय गरियो अरे, छलफल नगर न, सरसल्लाह गरी निर्णय गरियो भन्न मिल्दैन। हाम्रो सोच्ने तरिकामा चाहिँ खोट छ क्या, त्यहाँनिर हाम्रो फल्टी छ थिङ्किङ। अनि हाम्रो थट प्याटर्न र थटको स्ट्रक्चर, थट प्रोसेसलाई नै हाम्रो विचारका प्रक्रियाहरू, विचारका संरचनाहरू, त्यहाँ नै हामीले एउटा फेरि समीक्षा गरेर अगाडि बढ्नुपर्छ र यो सबैको लागि लागु हुन्छ। यो मैले कुनै विद्वताको कुरा छाँटेको पनि छैन, म त्यति अब जान्दिनँ भनौँ भने साह्रै मूर्ख पनि छैन, तर जान्दछु भन्यो भने खै मैले नै के गरिनँ भन्ने कुरा आयो। अब यतिका वर्षदेखि अघि निरोज भाइले यतिका वर्षदेखि के के गरिआएको भन्नु, नगरे पनि होइन, होइन, नगरे पनि होइन, गरे भने गएर एनालिसिस गर्नु त के चाहिँ गर्यो त भन्दाखेरि ए ला गर्नु त धेरै बाँकी छ। त यही भन्दै म गर्नु धेरै बाँकी छ र यसमा म मिडिया एडभोकेसी फोरमका कार्यकारीहरू, सल्लाहकारहरू र शुभचिन्तकहरू सबैलाई एकचोटि फेरि बधाई दिन्छु र आगामी समयमा पनि हामी लागिरहौँ। मैले भएको छैन भनेर म भन्दिनँ, म भनिरहेको छैन, तर हुन धेरै बाँकी छ। यो यात्रा हो, यसमा हताश हुनु पनि पर्दैन, तर हामीले कुछ गऱ्यौँ भनेर हामीले धेरै खुसी हुने बेला पनि अझै आइसकेका छैन। जे गऱ्यौँ सन्तोषमा अनि विश्लेषण गर्दै अगाडि बढौँ र त्यो अल्पसङ्ख्यकहरूको लागि हामी अलिक बढी विचार गरौँ र ती नानीहरूको लागि अलिक विचार गरौँ जो पछि गएर देशका सञ्चालक हुन पुग्छ। म चाहिँ यति भन्दै मेरो लामो कुरा यहीँ टुङ्ग्याउँछु। तपाईँहरू सबैलाई मेरो अभिवादन, धन्यवाद।